देखिरहेका छौँ सन्जय कुमार चामलिङ राई हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ स्वतन्त्रबाट उम्मेदवार दिइराख्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँले स्वतन्त्र उम्मेदवारबाट दिँदै गर्दाखेरि उहाँको घोषणापत्र, उहाँको भावी गुरु योजना के कस्तो रहेको छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्रले। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
सन्जय सर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
सर्वप्रथम विजय दशमी, शुभ दीपावली, छठ पर्व पावन अवसरमा हजुरको जीवनमा हरेक पल पाइलाहरूमा सफलताले चुमोस् र चाहेको सम्पूर्ण पुरा होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
धन्यवाद, हजुरलाई पनि विजय दशमी लगायत दीपावलीको शुभकामना छ।
सन्जय सर, यतिखेर हामी धरान उपमहानगरपालिकाको यतिखेर सभागृह हलमा को छेउमा रहेका छौँ। आज नोमिनेसन रहेको छ। हजुरले चाहिँ स्वतन्त्रबाट उम्मेदवार दिँदै हुनुहुन्छ होइन?
हजुर,
हजुरको आफ्नो परिचय र हजुरको भावी गुरु योजना, घोषणापत्र के कस्तो रहेको छ, देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई जानकारी दिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, हस्, नमस्कार। नमस्कार, मेरो नाम सन्जय कुमार राई हो। म धरान 17 बस्छु। म चाहिँ यस प्रतिनिधि सभाको लागि चाहिँ क्षेत्र नम्बर 1 को चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको छु। किन दिएँ भन्दाखेरि 30-40 वर्ष भइसक्यो, हामीले आशमाथि आश गऱ्यौँ, हामीले हरेक पार्टीलाई मौका दियौँ, उहाँले आएर केही गर्नुहुन्छ, यो होइन अर्को साल 5 वर्षमा अर्को पार्टीलाई भन्दाखेरि उहाँहरू नसकिने भयो क्या। स्वतन्त्र उम्मेदवार उठ्नु जरुरी छ, किनभने तपाईँलाई एउटा सानो जिम्मेवारी जनताले छानेर पठाएको हामीले सभासदहरूले साधारण एउटा कुरा भनौँ न, प्रदेशको नामाकरण गर्नु त नसकिने भएको हुनाले अब हामी पार्टीलाई होइन, अब हामी स्वयं उठेर आफ्नो देश र स्थानीयको विकास गर्नुपर्छ।
छोटो रूपमा दिनुहोस् है, छोटो।
धन्यवाद।
हजुर विकास समितिको लागि उम्मेदवार दिँदै हुनुहुन्छ।
हजुर,
हजुर, विजयको अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।